सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले क्लास 11मा यो फाइनल इक्जामको तयारीमा रहनुभएका सम्पूर्ण प्यारा भाइ बहिनीहरूको लागि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एकदमै इम्पोर्टेन्ट च्याप्टर लिएर आएको छु। आशा छ सबै भाइ बहिनीहरूको लागि यो भिडियो एकदमै फाइदाजनक हुनेछ। भिडियोलाई नकाटेर सुरुबाट तपाईहरुले लास्टसम्म हेर्नुभयो भने धेरै कुरा यो च्याप्टरको बारेमा बुझ्न पाउनुहुनेछ एउटै क्वेसनमा। त्यसले गर्दा भिडियोलाई लास्टसम्म हेर्नुहोला। यदि तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र आफू जस्तै तयारी गरिराख्नुभएका साथीभाइहरूलाई तपाईहरुले म्यासेन्जर, फेसबुक, वाट्सएपको माध्यमबाट हाम्रो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हाम्रो 5 मार्क्सको सोध्ने एकदमै इम्पोर्टेन्ट च्याप्टर मध्येको एउटा च्याप्टर हो। आज यसमा के के कुरा दिएको छ, हामीले क्यासबुकबाट सुरु भएको, क्यासबुकबाट स्टार्ट भएको एउटा क्वेसन लिएर आएका छौँ। The following information is given. सबैभन्दा सुरुमा हेर्नुहोस् है, अन जनवरी 31मा cash book showed a balance of rupees 90,000। हाम्रो क्यासबुकले कति रुपियाँ ब्यालेन्स देखायो त? 90,000, जसलाई हामीले हिसाब बनाउँदाखेरि balance as per cash book भनेर लेख्ने गर्छौँ। यो balance as per cash book कति दिएको छ? 90,000। अब क्यासबुकबाट स्टार्ट भएको क्वेसन भएको हुनाले हामीले क्यासबुकलाई नै फोकस गर्छौँ, म त्यो बुझाउँछु अहिले। बी नम्बरमा सरसर्ती बुझौँ। Bank charge charged by bank rupees 1000। बैंकले बैंक चार्ज कति रुपियाँ काट्यो त? 1000 रुपियाँ बैंक चार्ज काट्यो। बट तर not recorded in cashbook, तर यो बैंक चार्ज काटिएको कुरा चाहिँ क्यासबुकमा लेखिएको छैन। यसै गरी सी नम्बरमा चेक्स टोटलिङ रुपिज 9000 वेयर इस्युड भन्छ। चेक्स टोटलिङ रुपिज 9000, जम्मा 9000 बराबरको चेक वेयर इस्युड भन्छ। इस्युड गर्नु भनेको पैसा झिक्नको लागि चेक काटियो भन्ने मतलब हो है त। चेक दिएको पैसा झिक्नको लागि चेक काटियो। कति रुपियाँको चेक काटिएछ त पैसा झिक्नको लागि? 9000 रुपियाँको चेक काटियो। बट तर not presented for payment भन्छ, तर अहिलेसम्म पनि भुक्तानी गरेको छैन, यानि कि अहिलेसम्म पनि बैंकले चेक साटेको छैन भन्न खोजेको। अर्कोमा के छ हेरौँ। Cheques of rupees 5000 sent for collection. 5000को check send गर्यो फर कलेक्सन। 5000को चेक जम्मा गर्नको लागि त पठायो बैंकमा, बट तर not credited in passbook, तर यो चेक चाहिँ जम्मा गर्नको लागि बैंकमा पठाएको भए पनि अहिलेसम्म पनि पासबुकमा not credited, not credited भनेको जम्मा गरिएको छैन, कलेक्सन गरिएको छैन। त्यसमै योबाट के बुझ्यो एक लाइनमा? 5000 रुपियाँको चेकलाई सेन्ड फर कलेक्सन, कलेक्सन गर्नको लागि बैंकमा पठायो भनेको जम्मा गर्नको लागि चेकलाई बैंकमा पठायो, बट तर not credited in passbook, तर अहिलेसम्म पनि पासबुकमा त्यो चेकलाई जम्मा गरेको छैन। लास्ट पोइन्ट ई नम्बरमा रहेको छ, a customer directly deposited rupees 4000। एउटा कस्टमरले डाइरेक्टली डिपोजिटेड रुपिज 4000 इन्टु बैंक। एउटा कस्टमरले सिधै बैंकमा गएर कति रुपियाँ जम्मा गरिदियो? 4000 रुपियाँ सिधै बैंकमा गएर जम्मा गर्यो। Has not been recorded in cashbook, तर त्यो कुरा चाहिँ हाम्रो क्यासबुकमा जम्मा गरेको कुरा लेखिएको छैन। कहिलेकाहीँ के हुन्छ, हाम्रो बैंकमा भएको हाम्रो अकाउन्टमा, हाम्रो खातामा कुनै कस्टमरले डाइरेक्ट पैसा जम्मा गरिदिन्छ भने बैंकमा त पैसा जम्मा भयो, तर हामीलाई त्यो कुरा थाहा छैन भने हाम्रो क्यास बुकमा त्यो कुरा लेखिँदैन। अहिले पनि त्यही भनेको छ, कस्टमरले 4000 सिधै बैङ्कमा डिपोजिट गर्यो, तर यो कुरा भने क्यास बुकमा रेकर्ड राखिएको छैन। अब यसलाई हामीले सोल्भ गर्दा, हिसाब बनाउँदा कसरी बनाइन्छ, म एक एक गरेर डिटेल रूपमा बुझाउँदै जान्छु। भिडियोलाई लास्टसम्म नकाटेर हेरिदिनु होला। सबैभन्दा पहिले एकदमै सजिलो तरिकाले यसलाई बुझ्न चाहनुहुन्छ भने हामीले वर्किङ नोटको रूपमा के बुझ्नु पर्यो भने, मानौ क्यास बुकमा हाम्रो 1 लाख रुपियाँ छ है त। क्यास बुकमा 1 लाख छ, हाम्रो पासबुकमा पनि कति छ? 1 लाख रुपियाँ नै छ भनेर एज्युम गर्ने, मान्ने। यो एक एक लाख रुपियाँ हामीले खालि क्वेसनलाई बुझ्नको लागि मानेको हो। योले हामीलाई केही पनि फरक पार्दैन। योलाई चाहिँ बुझ्नु। अब सबैभन्दा सुरुमा जनवरी 31मा क्यास बुकले कति रुपियाँ ब्यालेन्स देखायो अरे? 90,000। योलाई सुरुमै हामीले balance as per cash book भनेर लेख्ने। कति दिएको छ? 90,000 है। Balance as per cash book 90,000। अब क्यास बुकबाट यो स्टार्ट भएको क्वेसन भएको हुनाले हामीले क्यास बुकको पैसालाई हेर्ने। यदि यो क्यास बुकलाई हेर्ने, क्यास बुकलाई हेर्दाखेरि क्यास बुकको पैसा यदि बढी भएको रहेछ भने त्यो पोइन्टलाई लेस गरिदिने। क्यास बुकमा पैसा यदि कम भएको रहेछ भने त्यसलाई के गरिदिने? एड। त्यसमै हाम्रो हिसाब बनाउँदाखेरि यो मेन नियम भयो। हाम्रो ब्यालेन्स एज पर क्यासबुकबाट सुरु भएको हुनाले हामीले क्यासबुकलाई हेर्ने। यदि क्यासबुकमा पैसा बढी भयो भने त्यो पोइन्टलाई लेस गरिदिने, घटाइदिने बढी भएको। यदि क्यासबुकमा पैसा कम भयो भने त्यो पोइन्टलाई के गरिदिने? एड गर्ने। जसरी हामीले तराजुमा सामान तौल्दाखेरि पनि बराबर गर्छौँ त, तराजुमा सामान तौल्दाखेरि कसरी बराबर गरिन्छ? बढी भएको छ भने त्यसलाई घटाइन्छ, कम भएको छ भने थपिन्छ, एड गरिन्छ, अनि सामान ठ्याक्कै बराबर। त्यही नियम त यो पनि हो नि। कति सजिलो नियम। क्यासबुकबाट स्टार्ट भयो भने क्यासबुकलाई हेर्ने, पासबुकबाट स्टार्ट भयो भने पासबुकलाई हेर्ने। अब अहिले क्यासबुकबाट सुरु भएको हुनाले हामीले क्यासबुकलाई हेर्ने। यदि क्यासबुकमा पैसा बढी भयो भने त्यो पोइन्टलाई के गर्ने? घटाइदिने, लेस गर्ने। क्यासबुकमा पैसा कम भएछ भने के गर्ने? एड गर्ने। ल, एड गर्ने कुरालाई एड गरौँला, लेस गर्ने कुरालाई हामी लेस गरौँला, त्यो त छँदैछ। अब हामी सेकेन्ड पोइन्टतर्फ लाग्छौँ बुझ्नमा है त। राम्रोसँग हेर्नु होला। बैंक चार्ज, बैंक चार्ज भनेको हाम्रो लागि खर्च हो। Bank charge charged by bank, charge गर्यो भनेको काटियो। Bank charge charged by bank rupees 1000। Bank charge कसले काट्यो? बैङ्कले। बट तर not recorded in cash book. तर त्यो बैङ्क चार्ज काटेको कुरालाई क्यास बुकमा लेखेको छैन। यसको मतलब के हो? यतापट्टि हेरौँ हामी। मानौ क्यास बुकमा 1 लाख छ, पासबुकमा पनि 1 लाख छ, खालि मानेको मात्रै बुझ्नको लागि। अब अहिले के भनिएको छ? बैङ्क चार्ज कसले काट्यो? बैङ्कले। बैङ्कले 1000 रुपियाँ बैङ्क चार्ज काट्यो। बैङ्क भनेकै पासबुक, बैङ्कले पासबुकमा हिसाब राख्छ नि त। त्यसो भए बैङ्कले यो पासबुकमा भएको पैसाबाट बैङ्कले 1000 रुपियाँ बैङ्क चार्ज के गर्यो? काट्यो। तर यो कुरा but not recorded in cash book, तर यो कुरा भने हाम्रो क्यासबुकमा चाहिँ लेखिएको छैन। बैङ्कले पासबुकमा भएको पैसा एक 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 लाखबाट 1000 काट्यो भने 99,000 बाँकी रह्यो, तर क्यासबुकमा यो कुरा लेखिएको छैन भने यहाँ 1 लाखको 1 लाखै हुने भयो है त। अब हामीले कुन बुकलाई हेर्ने हो? क्यासबुकलाई। क्यासबुकबाट स्टार्ट भएको छ, हामीले क्यासबुकलाई हेर्ने। क्यासबुकमा पैसा 1 लाख छ, पासबुकमा 1000 बैङ्क चार्ज काटेको हुनाले यहाँ चाहिँ 1000 कम छ। त्यसमै क्यासबुकमा हेर्दाखेरि पासबुकभन्दा क्यासबुकमा पैसा बढी छ, 1000 रुपियाँले बढी छ। क्यासबुकमा यदि पैसा हेऱ्यौँ, क्यासबुकमा हेर्ने पैसा के छ अहिले? क्यासबुकमा पैसा बढी छ। पैसा बढी भयो भने त्यो पोइन्टलाई के गर्ने? लेस गर्ने है। क्यासबुकमा पैसा 1000ले बढी छ, बढी भयो भने के गर्ने? लेस। अब मिलाएर लेख्न आउँदैन भने भाइ बहिनीहरू तपाईँहरूले मैले अहिले सिकाउँछु, सिम्पल क्वेसनलाई सारिदिए हुन्छ। Bank charge charged by bank, बैङ्कले bank charge पासबुकमा काटियो, बट तर not recorded in cashbook, but not recorded in cashbook, तर यो कुरा भने क्यासबुकमा लेखिएको छैन। कति रुपियाँ हो? 1000। दुइटैको डिफरेन्स 1000, त्यही 1000 हुन्छ। यो एक एक लाख भने चाहिँ हामीले खालि बुझ्नको लागि मानेको, कहाँबाट आयो नभन्नु होला। यसै गरी सेकेन्डवाला यो सी नम्बर, अब हामी एडलेसको लागि यसलाई पनि बुझ्छौँ। सी नम्बरमा के भनेको छ? Cheques totalling rupees 9000, जम्मा 9000 रुपियाँ बराबरको चेक वेयर इस्युड भन्छ। 9000को चेक काटियो, चेक के गर्यो? काट्यो। इस्युड गर्नु भनेको पैसा झिक्नको लागि चेक काटेको। कति रुपियाँको चेक काटियो? 9000को। बट तर not presented for payment, not presented for payment भनेको तर बैङ्कले चाहिँ आफ्नो तर्फबाट भुक्तानी गरेको, पैसा दिएको छैन, चेक साटेको छैन। यसको मतलब के हुने भयो? यतापट्टि हेर्नुहोस् त, यदि मानौ क्यासबुक र पासबुकमा एक एक लाख छ मानौ। अब हाम्रो एकाउन्टेन्टले 9000 रुपियाँ झिक्नु पर्यो भनेर चेक काट्यो भने 1 लाख रुपियाँबाट 9000 रुपियाँ झिक्नको लागि चेक काट्यो भने हाम्रो ब्यालेन्स कति बच्यो? 91,000 मात्रै बाँकी रह्यो। 1 लाख थियो, 9000 रुपियाँ झिक्नु पर्यो भनेर पैसा झिक्नुको लागि चेक काट्यो भने अब हिसाब किताब कति बाँकी रह्यो? 91,000। तर but not presented for payment, तर बैङ्कमा जाँदा बैङ्कले चेक साटेन, यो 9000को चेक साटेको छैन। Not presented for payment भनेको बैङ्कले पैसा दिएन। अब बैङ्कले पासबुकबाट पैसा नै दिएन भने यहाँ पैसा केही पनि भएन, 1 लाखको 1 लाखै हुने भयो उसले पैसा नदिएको हुनाले। यति कुरा बुझ्नुभयो नि? अब हामीले त कुन बुकलाई हेर्ने हो रे? क्यासबुकबाट स्टार्ट भएको छ, क्यासबुकलाई हेर्ने। हामी हेरौँ, पासबुकभन्दा क्यासबुकमा पैसा के छ? कम छ। यहाँभन्दा यहाँ पैसा 9000 के छ? कम। क्यासबुकमा पैसा कम छ भने के गर्ने? एड गर्ने। अहिले हेर्दाखेरि क्यासबुकमा पैसा 9000 कम छ। पैसा कम भएको पोइन्टलाई के गर्ने? एड गर्ने। क्वेसनै सारिदिए हुन्छ, मिलाउन आउँदैन भने। Checks were issued but not presented for payment. कति दिएको छ? 9000 है त। यसै गरी अब हामी अर्को पोइन्टलाई बुझ्नतर्फ लाग्छौँ। Cheques of rupees 5000, कति रुपियाँको चेक भाइ बहिनीहरू? 5000। Cheques of rupees 5000 sent for collection भन्छ। 5000को चेक कलेक्सन गर्नुको लागि के गर्यो? पठायो। बैङ्कमा जम्मा गर्नुको लागि पठायो, झिक्नलाई होइन, डिपोजिट गर्नुको लागि चेक पठायो। कति रुपियाँको? 5000को। बट तर Not credited in passbook, तर पासबुकमा not credited भनेको जम्मा भएको छैन पासबुकमा। यस्तो भयो, हेर्नुहोस् न, एक एक लाख छ मानौ, हाम्रो एकाउन्टेन्टले 5,000को चेक डिपोजिट गर्न पठायो कलेक्सन गर्नको लागि भने 1 लाख रुपियाँ थियो, 5,000को चेक फेरि जम्मा गर्नलाई पठायो भने क्यासबुकमा त 1,05,000 देखिने भयो। तर but not credited in passbook, तर यो चेक बैङ्कमा अहिलेसम्म पनि पासबुकमा जम्मा भएको छैन। पासबुकमा यो चेकलाई जम्मा नै गरेन, कलेक्सनै गरेन भने यहाँ चाहिँ केही पनि हुने भएन, 1 लाखको 1 लाखै हुने भयो। अब हामीले त कुन बुकलाई हेर्ने हो? क्यास बुकलाई हेर्ने हो। बढी भएपछि घटाउने, कम भएपछि जोड्ने। अब हेर्नुहोस् न, पासबुकमा 1 लाख छ, क्यास बुकमा 1,05,000, यानि कि पासबुकभन्दा क्यास बुकमा हेर्दाखेरि पैसा के छ? बढी। क्यास बुकमा 5,000 बढी छ। क्यास बुकमा पैसा बढी भयो भने त्यो पोइन्टलाई त हामी के गरिदिन्छौँ? लेस गर्छौँ है त। Checks sent for collection but not credited in passbook 5,000। यसै गरी लास्ट पोइन्ट हेरौँ है त भाइ बहिनीहरू राम्रोसँग। A customer directly deposited rupees 4000 into bank. एउटा कस्टमरले, ग्राहकले सिधै बैङ्कमा कति रुपियाँ जम्मा गर्यो? 4000। Has not been recorded in cash book, तर यो कुरा भने क्यास बुकमा रेकर्ड राखिएको छैन। मानौ इक्जाम्पलको लागि यो एउटा कस्टमर हो है। यो कस्टमरले सिधै डाइरेक्टली डिपोजिटेड 4000 इन्टु बैंक। यो कस्टमरले सिधै बैङ्कमा, बैङ्क भनेको पासबुकमा, बैङ्क भनेकै पासबुक, एउटा कस्टमरले सिधै बैङ्कमा 4000 रुपियाँ डिपोजिट गर्यो, but has not been recorded in cash book, तर यहाँ क्यासबुकमा लेखिएको छैन। त्यसो भए एउटा कस्टमरले 1 लाख रुपियाँ थियो, 4000 रुपियाँ सिधै बैङ्कमा पासबुकमा डिपोजिट गर्यो भने यहाँ 1,04,000 हुने भयो। तर यो कुरा क्यासबुकमा नलेखिएको हुनाले यहाँ चाहिँ 1 लाखको 1 लाख मात्रै हुने भयो। हामीले क्यासबुकलाई हेर्ने हो। त्यसो भए हेरौँ, पासबुकभन्दा क्यासबुकमा पैसा के छ? कम। कति कम छ? 4000। क्यासबुकमा पैसा कम भएकोलाई के गरिन्छ? एड गरिन्छ। दोस्रोमा a customer directly deposited rupees 4000 into, वा रुपियाँ नलेखे पनि भयो, directly deposited into bank not credited in passbook 5000 है, सरी 4000। यति कुरा भइसकेपछि हामीले सबैमा यो दिएको मध्ये एड गर्नेलाई एड गर्यौँ, लेस गर्नेलाई लेस। अब हामीले यो एडवाला जति जोड्ने, 9000 र 4000 यो दुइटै भनेको 13,000। 90,000मा यो दुइटै पैसा 13,000लाई एड भनेको के गर्ने? जोड्ने। 1,03,000 भयो है त। 1,03,000मा 5 5 10,000 घटाउनु पर्यो।
यो एड गर्नेवालालाई 9 र 4 13 जोड्नु पर्यो 90मा, लेस भनेर 5मा 10,000लाई हामीले के गर्नु पर्यो? घटाउनु पर्यो। यसरी घटाउँदाखेरि हाम्रो ब्यालेन्स कति आउँछ त? ए सरी भाइ बहिनीहरू, यहाँ लेख्नमा अरू कुरा सब ठिक छ। यो बैङ्क चार्ज 1000 भन्ने ठाउँमा चाहिँ 5 लेखेर रहेछ है, मिस्टेक 1000। त्यसो भए हाम्रो यो 1000 हो दिएकै छ यहाँ, 1 र 6 6,000लाई घटाउनु पर्यो। 1,03,000बाट 6,000 घटाउँदाखेरि 97,000 एन्सर आयो। यो क्यासबुकबाट सुरु भएको क्वेसन भएको हुनाले एन्सर हाम्रो ब्यालेन्स एज पर पासबुकमा आउने भयो। क्यासबुकबाट सुरु भएको छ भने एन्सर हाम्रो पासबुकमा। यो चाहिँ सब कुरा ठिक छ भाइ बहिनीहरू। यहाँनिर चाहिँ अलिकता उ भएको छ है, 1000 दिएको ठाउँमा 5000 लेखेर रहेछ। तपाईँहरूले मिनिङ बुझिहाल्नुभयो, मिनिङ हो बुझ्ने भनेको के कन्डिसनमा कस्तो भएको हो भनेर। यो 1000 रहेछ। आशा छ सबै भाइ बहिनीहरूले सकेसम्म मैले सबै भाइ बहिनीहरूले बुझ्ने गरी डिटेल रूपमा एक्सप्लेन गर्दै कन्डिसनहरू बुझाइदिएको छु। इक्जाममा पनि यसै खालको आउने भएको हुनाले सबैले यसलाई हेर्दै गर्नुहोला।